सरकारद्वारा दुई अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई सिफारिस। अध्यादेशप्रति आपत्ति जनाउँदै नेपाली कंग्रेसले भन्यो यो खतरनाक संकेत हो। आज सुदूरपश्चिमदेखि कोशीसम्म हावाहुरीको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। सेना प्रहरीले पालिकासँग किन मागे सुकुम्बासीको विवरण, हेर्नुहोस् आजको समाचारमा। उपत्यकाका नदी किनार सुकुम्बासी बस्ती भत्किएपछि मनोहरा, गैरीगाउँ र थापाथलीको क्षेत्रमा के कस्तो अवस्था छ, हेर्नुहोस् आजको समाचारमा। पहुँचको आधारमा सरकारी गाडी प्रयोग गर्नेमाथि कडाई, 622वटा साधन फिर्ता ल्याइयो। 24 घण्टामा 2746 जना चालकमाथि ट्राफिक प्रहरीले चलायो कारवाही। घर दैलोमै सेवा अन्तर्गत 311 राहदानी सेवाग्राहीको घरमै 2.5 लाख लाइसेन्स ढुवानी। जेनजी आन्दोलनका बेला जलेका सवारी साधनको नाममा इन्धन दुरुपयोग अनुसन्धान गरी कारवाही गर्न स्वास्थ्य मन्त्री मेहताको निर्देशन। गैरीगाउँ क्षेत्रमा अतिक्रमण गरी बनाइएका सबै साना ठुला घरहरू भत्काइए। भक्तपुरबाट दैनिक 1200 सवारी चालक अनुमति पत्र वितरण। कर्णालीमा फेरियो नियति, भर्ना अभियान अगावै पुग्यो पाठ्य पुस्तक। सीमा नाकामा 100 रुपियाँ माथिको सामानमा कर लिने निर्णयमा सर्वोच्चको कारण देखाउ आदेश जारी। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.85% हुने। सरकारसँग निर्माण व्यवसायीको माग, तत्काल आर्थिक राहतको व्यवस्था गरियोस्। बढ्दो महँगी र मल सङ्कट समाधानका लागि किसान महासंघले सरकारको ध्यानाकर्षण गराउने। राष्ट्रिय गौरवका आयोजनामा कहिलेसम्म म्याद थप्ने भन्दै सांसदहरूको प्रश्न। दलित समुदायको सशक्तिकरणका लागि संस्थागत समीक्षा आवश्यक रहेको सरकारवालाको भनाई। अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणमा राज्य गम्भीर हुनुपर्ने सांसदहरूको जोड। प्रदेश र स्थानीय सरकारले पनि सम्पदाहरूको संरक्षण र प्रवर्धनका लागि आवश्यक कानुन बनाउनु पर्ने पर्यटन मन्त्री पौडेलको भनाई। मेलम्ची परियोजनालाई सुरक्षित बनाउन लागिरहेको स्वास्थ्य तथा खानेपानी मन्त्री मेहताको भनाई। नेपालको अर्थतन्त्र 66 खर्ब पुग्यो, डेटा टु डिसिजनमा जोड। धुमबराईमा नेपाली कंग्रेसका पूर्व सभापति देउबा पक्षको भेला, निर्वाचनको समीक्षा र 15औं महाधिवेशनमा छलफल केन्द्रित। राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या 10 वटामा झार्नुपर्ने सचिव पन्थको प्रतिक्रिया। विलासिताका वस्तुमा लाग्दै आएको कर घटाए राजस्व बढ्ने नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राको भनाई। 10 वर्षे नीतिगत स्थिरता र कानुनी सुधार नै समृद्धिको आधार भएको नेपाल उद्योग परिसंघका अध्यक्ष पाण्डेको भनाई। अर्थ मन्त्रालयका सहसचिव टंकप्रसाद पाण्डे भन्छन्, आगामी वर्ष सरकारको बजेट बढाउने स्थिति छैन। नेपाली चलचित्र लाली बजारको प्रदर्शन तत्कालका लागि रोक्न अदालतको आदेश। 2770 बिन्दुमा नेप्से 6.5 अर्बको सेयर किनबेच। कप्तान अनिलको अभिजित अर्धशतकमा नेपाल रेडको रोमाञ्चक जित। लगातार 4 खेल जित्दै new diamond PM cup NVA volleyball लिगको फाइनल प्रवेश। आइसिसी वुमेन्स च्यालेन्ज ट्रफीमा नेपालको तेस्रो जित। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत किर्तिपुरमा ओमानसँग 3 वर्षपछि भिड्दै नेपाल। त्रिवी क्रिकेट मैदानको म्याद थपका लागि क्यानले पठाएको पत्र राखेपर खेलकुद मन्त्रालयमा पुग्यो। अमेरिकी राष्ट्रपति ट्रम्पले रक्षा खर्च 40% बढाए, सामाजिक सुरक्षामा भने भारी कटौती। भारतमा खरबुजा खाएपछि एकै परिवारका 4 जनाको मृत्यु। संयुक्त राष्ट्रसंघका लागि रुसी राजदूत वालिसी भन्छन्, इरानसँग स्ट्रेट अफ होर्मुज नियन्त्रण गर्ने अधिकार छ। ड्रोन आक्रमणपछि रुसको रिफाइनरीमा ठूलो आगा लागि। विश्व बजारमा कच्चा तेलको मूल्य 3 हप्तापछि पहिलो पटक प्रति ब्यालर $110 नाघ्यो। इरानमा लाखौं बेरोजगार, युद्धले आर्थिक संकट गहिरियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा उच्च रक्तचाप नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, अपनाउनुहोस् यी मुख्य 5 सरल उपाय। लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल वैशाख महिनाको 16 गते बुधबार, इस्वी सम्मत अप्रिल 29 2026। आज वैशाख शुक्ल पक्ष त्रयोदशी तिथि। आज अन्तर्राष्ट्रिय नृत्य दिवस। दर्शकबिन सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। सरकारद्वारा दुई अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस सम्बन्धी प्रसङ्गबाट।
सरकारले दुईवटा अध्यादेश जारी गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति समक्ष सहकारी र संवैधानिक परिषद सम्बन्धी दुईवटा अध्यादेश जारी गर्न सिफारिस गरेको हो। मन्त्रीपरिषदबाट दुई अध्यादेश सिफारिस भएर आएको छ, यहाँ अध्ययन हुँदैछ, राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले अनलाइन खबरसँग बताउनुभयो। अध्यादेश सोमबार नै राष्ट्रपति कार्यालय शीतल निवासमा पुर्याइएको हो। यसअघि वैशाख 8 गतेको मन्त्रीपरिषदको बैठकले संसद अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सिफारिस अनुसार राष्ट्रपतिले वैशाख 17 गतेका लागि संसद अधिवेशन आह्वान गर्नुभएको थियो। तर सरकारले फेरि वैशाख 10 गते अधिवेशन स्थगित गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। सरकारको सिफारिस अनुसार राष्ट्रपतिले अधिवेशन स्थगित गर्नुभएको थियो। प्रतिनिधि सभाको बैठक आह्वान गरे पनि स्थगित गरेर सरकारले संवैधानिक परिषदमा नियुक्तिका लागि अध्यादेशका लागि राष्ट्रपतिलाई सिफारिस गरेको हो। संवैधानिक नियुक्तिका लागि सिफारिस गर्ने संवैधानिक परिषदमा 6 जना सदस्य हुने व्यवस्था छ। प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपसभामुख, प्रधान न्यायाधीश, विपक्षी दलका नेता रहन्छन्। सोमबार मात्रै नेपाली कंग्रेसले प्रतिनिधि सभामा दलको नेता चयन गरेको छ। कंग्रेसको दलको नेतामा भीष्मराज आङदम्बेलाई चयन गरेसँगै संवैधानिक परिषदले पनि पूर्णता पाएको छ। नेपाली कंग्रेसले सरकारले संसद बैठक स्थगित गरेर अध्यादेश ल्याएको प्रति आपत्ति जनाएको छ। कंग्रेस प्रवक्ता देवराज चालिसले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै सरकारले ल्याएको अध्यादेशले लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक परिषदको दृष्टिले आपत्तिजनक रहेको प्रतिक्रिया दिनुभएको छ। नेपाल सरकारद्वारा संसद स्थगित गरी अध्यादेश मार्फत कानून निर्माण गर्ने कदमप्रति नेपाली कंग्रेसको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। यस प्रकारको अभ्यास लोकतान्त्रिक मूल्य, संसदीय मर्यादा र संवैधानिक प्रक्रियाको दृष्टिले अत्यन्तै आपत्तिजनक छ। यो केवल प्रक्रियागत त्रुटि नभई व्यवस्थापिकाको विधायकी अधिकारमाथि कार्यपालिकाको स्पष्ट अतिक्रमण रहेको विज्ञप्तिमा भनिएको छ। यस प्रवृत्तिले विधिको शासनको आधारभूत मर्मलाई कमजोर बनाएको छ र सरकारको संसदप्रतिको अविश्वासलाई उजागर गरेको छ, कंग्रेसले भनेको छ। त्यस्तै सदनमा स्पष्ट बहुमत हुँदाहुँदै बारम्बार अध्यादेशको बाटो रोज्नु शक्ति केन्द्रीकरणतर्फको खतरनाक संकेत हो भन्ने नेपाली कंग्रेसको ठहर छ, विज्ञप्तिमा भनिएको छ। विशेषतः संवैधानिक परिषद जस्तो संवेदनशील निकायमा प्रस्तावित संरचनागत परिवर्तनप्रति नेपाली कंग्रेसको गम्भीर आपत्ति छ, विज्ञप्तिमा भनिएको छ। यसले निर्णय प्रक्रियालाई सीमित व्यक्तिहरूमा केन्द्रित गरी प्रणालीलाई नै कमजोर बनाउने, विपक्षी सहभागिता बिना एकतर्फी नियुक्तिको सम्भावना बढाउने तथा संवैधानिक निकायहरूको स्वतन्त्रता, निष्पक्षता र विश्वसनीयतामाथि प्रतिकूल प्रभाव पार्ने देखिन्छ, विज्ञप्तिमा भनिएको छ। वैशाख 12 गते काठमाडौँका खोला किनारमा सुकुम्बासी बस्ती भत्काइएको दिन सो क्षेत्र वरपर हात हतियारसहित सेना समेत देखिए। सेनाको उपस्थितिबारे व्यापक प्रश्न उठ्दा सैनिक अधिकारीले त्यसलाई संयोग मात्रै भनेका छन्। तर अहिले नेपाली सेना र नेपाल प्रहरीले पालिकाहरूसँग अव्यवस्थित बसोबासी र सुकुम्बासीहरूको विवरण माग गरेको विषय सार्वजनिक भएपछि त्यसको औचित्यबारे बहस सिर्जना भएको छ। कतिपयले त्यसलाई अधिकार क्षेत्रको दुरुपयोग भनेका छन् भने कतिपयले विवरण सङ्कलन आवश्यक रहेको बताएका छन्। नेपाली सेनाको वज्रदल गण इमामनगर ब्यारेक बाँकेले बर्दिया र बाँकेका 8-8 पालिकालाई पत्र लेखेर सुकुम्बासीहरूको विवरण माग गरेका छन्। सेनाको वज्रदल गण ब्यारेक बाँकेका सेनानी चोलेन्द्र कार्कीले बर्दिया र बाँकेका पालिकाहरूलाई पठाएको पत्रमा सुकुम्बासी बस्तीको स्थान, सुकुम्बासी बस्ती बसेको मिति, घरधुरी संख्या, बस्तीको पदाधिकारीको सम्पर्क नम्बर र अन्य केही भएमा सो विवरण समेत खुलाई पठाइदिन भनिएको छ। पत्रमा नेपाल सरकारको शासकीय सुधारको 100 बुँदे कार्यसूचीमा देशभरका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको लागत तयार गर्ने, वास्तविक सुकुम्बासीलाई चरणबद्ध रूपमा जग्गा उपलब्ध गराउने जस्ता विषयहरू समावेश भएको र ती कार्यान्वयनको चरणमा रहेको बेहोरा उल्लेख छ। सोही क्रममा वैशाख 12 र 13 गते काठमाडौँ उपत्यकाभित्रका नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बसोबास गर्दै आएका सुकुम्बासी बस्तीहरू हटाउने कार्यमा सुरक्षाकर्मीहरू परिचालन भएको भन्दै बाँके र बर्दिया जिल्लामा रहेका अव्यवस्थित सुकुम्बासीहरूको पनि विवरण माग गरिएको उल्लेख छ। त्यसैगरी नेपाली सेनाका एकजना मेजरले दाङ देउखुरीको राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टलाई सोमबार फोन गरेर सुकुम्बासीहरूको विवरणबारे जिज्ञासा राख्नु भएको थियो। नेपाल प्रहरीको मसुरिया प्रहरी चौकीले त राप्ती गाउँपालिकालाई पत्र नै लेखेर सुकुम्बासीहरूको विवरण उपलब्ध गराइदिन भनेको छ। पशुपति प्रसाद गण पिपलटार ब्यारेक उदयपुरले यही वैशाख 14 गते भूमि सम्बन्धी समाधान आयोग उदयपुरलाई पत्र लेखेर सुकुम्बासी बस्तीको विवरण उपलब्ध गराइदिन माग गरेको छ। नेपाली सेनाका प्रवक्ता एवं सहायक रथी राजाराम बस्नेतले जिल्ला सुरक्षा समितिको बैठकमा उठेका एजेन्डा अनुसार रेकर्ड अपडेट गर्नका लागि विवरण माग गरिएको बताउनुहुन्छ। जिल्ला सुरक्षा समितिको बैठकमा रेकर्ड अपडेट गर्नका लागि उठेको एजेन्डा रहेछ, सोही अनुसार अपडेट गर्नका लागि रेकर्ड मागेको देखिन्छ, बस्नेतले भन्नुभयो। नेपाल प्रहरीका प्रवक्ता डीआईजी अभिनारायण काफले सुरक्षा व्यवस्थापन र वास्तविक सुकुम्बासीको व्यवस्थापनका लागि यकिन विवरण आवश्यक भएकाले मातहतका युनिटहरूसँग सोही अनुसार परिचालन भएको बताउनुहुन्छ।
बर्दियाका प्रमुख जिल्ला अधिकारी गोगनबहादुर हमालले सेनाले सुकुम्बासीको विवरण माग गरेको विषय आफूलाई थाहा नभएको बताउनुहुन्छ। तर वैशाख 4 गते जिल्ला स्थित कार्यालय प्रमुखहरूको बैठकबाट सरकारी र सार्वजनिक जग्गा अतिक्रमण भएको विवरण सङ्कलन गर्ने निर्णय भने गरेको उहाँले जानकारी दिनुभयो। बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले पनि सेनाले पालिकासँग सुकुम्बासीको विवरण माग्नुको कारण थाहा नभएको बताउनुहुन्छ। सुरक्षाका दृष्टिकोणले सेनाले माथिल्लो निकायले भनेर ब्यारेकले विवरण सङ्कलन गर्न खोजेको हुन सक्ने उहाँले अनुमान गर्नुभएको छ। अतिक्रमण हटाउने विषय आफूहरूको प्राथमिकतामा रहेको बताउँदै उहाँले भन्नुभयो, बाँकेको कोहलपुर नगरपालिका 11मा निर्माणाधीन क्रिकेट मैदानमा भएको अतिक्रमण हटाउने विषयमा जनप्रतिनिधिहरूसँग छलफल हुँदा सुरक्षाको प्रबन्ध मिलाउने भनेको छु, त्यो बाहेक सेनाको कुरा मलाई थाहा छैन, उहाँले भन्नुभयो। बाँकेको कोहलपुर नगरपालिकाका मेयर पूर्णप्रसाद आचार्यले सेनाले भूमिहीन तथा सुकुम्बासीहरूको विवरण मागेको र त्यो विवरण केही दिनमै उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिनुभएको छ। काठमाडौँ र भक्तपुरको सिमानामा पर्ने मनोहरा, थापाथली तथा गैरीगाउँ क्षेत्रमा वर्षौंदेखि कब्जा गरिएको सार्वजनिक जमिन खाली गराउने काम सकिएको छ। काठमाडौँ उपत्यकाका मुख्य नदी किनारका क्षेत्रहरूमा रहेका सुकुम्बासी बस्ती हटाइएपछि सो क्षेत्रको अवस्था अहिले सुनसान र बिरानो बनेको छ। नेपाल प्रहरीका अनुसार काठमाडौँतर्फ 131 र भक्तपुरतर्फ 810 गरी कुल 941 घर टहरा भत्काइएको छ। सरकारी जग्गा संरक्षण अभियान अन्तर्गत सञ्चालन गरिएको उक्त कार्यले ठूलो संख्यामा आवासविहीनहरूलाई प्रभावित पारेको छ। स्थानीय प्रशासनले नदी किनारको करिडोरलाई व्यवस्थित बनाउन र बागमती तथा मनोहराको स्वच्छता कायम राख्न यो कठोर कदम चाल्नु परेको बताएको छ। यद्यपि विस्थापित भएका परिवारहरूले आफ्नो उठीबास लगाइएको तर उचित विकल्प नदिएको गुनासो गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यको सीमित स्रोत साधनमाथिको दोहन अन्त्य गर्न सरकारी सवारी प्रयोगलाई कडाई गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रचलित कानून विपरीत पहुँचका भरमा सरकारी सवारी साधनको सुविधा लिइरहेका कर्मचारी तथा पदाधिकारीहरूबाट सवारी साधन फिर्ता लिने प्रक्रिया सुरु गरेको हो। कार्यालयले अहिलेसम्म विभिन्न मन्त्रालय, त्यस अन्तर्गत निकाय र संवैधानिक आयोगहरूबाट 622वटा सवारी साधन फिर्ता लिइसकेको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। प्रधानमन्त्रीको सचिवालयले गरेको प्रारम्भिक अनुसन्धानमा राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा माथिका पदाधिकारीले मात्रै सरकारी सवारी साधनको सुविधा पाउने कानुनी व्यवस्था भए पनि त्योभन्दा तल्लो तहका कर्मचारी र पदाधिकारीहरूले समेत व्यापक रूपमा चार पाङ्ग्रे सरकारी सवारी साधन प्रयोग गरिरहेको तथ्य फेला परेको जनाएको छ। अनुसन्धानका क्रममा सबै सरकारी निकायका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेको सवारी साधनको विस्तृत विवरण माग गरिएको थियो। प्राप्त तथ्याङ्कका आधारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 2083 वैशाख 10 गते सबै मन्त्रालय र त्यस अन्तर्गतका निकाय र संवैधानिक आयोगहरूलाई परिपत्र गर्दै प्रचलित कानुनले सवारी साधन उपलब्ध गराउन नपर्ने तहका कर्मचारी र पदाधिकारीहरूले प्रयोग गरिरहेका सबै सवारी साधन तत्काल फिर्ता गर्न निर्देशन दिएको थियो। सोही निर्देशनका आधारमा कानुन विपरीत प्रयोग भइरहेका सवारी साधनहरू फिर्ता गरिएको हो। अब आगामी दिनमा कानुनले तोके बाहेकका कुनै पनि कर्मचारी वा पदाधिकारीले सरकारी सवारी साधनको एकल प्रयोग गर्न पाउने छैनन्। तर काम विशेष वा असहज परिस्थितिमा सबै तहका कर्मचारी र पदाधिकारीले सामूहिक रूपमा सरकारी सवारी साधन प्रयोग गर्न पाउनेछन्। जल तथा मौसम विज्ञान विभागले आज सुदूरपश्चिम, लुम्बिनी, मधेस र कोशी प्रदेशका केही जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना रहेको जनाएको छ। विभागले हावाहुरी सुरु हुने र समाप्त हुने सम्भावित समय नै तोकेर आवश्यक सतर्कता अपनाउन पनि भनेको छ। 16 वैशाख साँझ 5:45 जाँदा हुरी चल्न सुरु हुने र 17 वैशाख बिहान 7:45 जाँदा समाप्त हुने सम्भावना रहेको विभागले मंगलबार अपराह्न जारी गरेको सूचनामा उल्लेख छ। विभागका अनुसार बुधबार सुदूरपश्चिम प्रदेशका डडेलधुरा, डोटी सहित आसपासका जिल्ला, लुम्बिनी प्रदेशका बाँके, बर्दिया, दाङ र अर्घाखाँची सहित आसपासका जिल्ला, मध्य प्रदेशका धनुषा र बारा सहित आसपासका जिल्ला र कोशी प्रदेशको मोरङ सहित आसपासका जिल्लामा तीव्र हावाहुरी चल्ने सम्भावना छ। साथै मेघ गर्जन, चट्याङ, असिना सहित पानी पर्ने प्रणाली पनि पश्चिमदेखि क्रमशः पूर्वतर्फ सर्दै जाने सम्भावना छ। त्यसले देशका धेरै ठाउँमा प्रभाव पार्ने भएकाले सतर्कता अपनाउन विभागले सबैलाई अनुरोध गरेको छ। मौसमविदहरूका अनुसार नेपालको पश्चिम भूभाग, हिमाचल प्रदेशतिर प्री मनसुन प्रणाली थिए। केही दिन नेपालमा गर्मी बढेपछि ती दुवै सिस्टम नेपालतिर प्रवेश गरेर एक आपसमा मिसिएका छन्। ती दुईवटा सिस्टम अलग अलग हेर्दा खासै ठुला होइनन्, तर आपसमा मिसिएर अनि नेपालमै लोकल लेभलको सिस्टम पनि थपिँदा कुनै कुनै ठाउँमा ठूलो वर्षाको सम्भावना र जोखिम बढेको हो, मौसमविद उज्जवल उपाध्याय भन्नुहुन्छ। मौसमविदका अनुसार वर्षाको मात्रा र क्षेत्र बढ्दै जाने पूर्वानुमान छ। 15 वैशाखको तुलनामा 16 वैशाखमा बढी वर्षा हुने सम्भावना छ। काठमाडौँ उपत्यका लगायत वरिपरिका क्षेत्रमा पनि ठूलो वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान रहेको छ।
ट्राफिक प्रहरीले पछिल्लो 24 घण्टामा 2746 सवारी साधनका चालकलाई कारवाही गरेको छ। मंगलबार बिहानसम्म काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा ट्राफिक प्रहरीले सञ्चालन गरेको चेक जाँचका क्रममा मादक पदार्थ सेवन गरी सवारी चलाउने 79, राइड सेयरिङमा 225, रातो बत्तीमा 175, तीव्र गतिमा 148, लेन क्रसमा 324, सडक फुटपाथमा 149, हरन निषेधमा 55, ओह्राल्ने र चढाउनेमा 54, अन्यमा 1537 गरी 2746 जना चालकलाई कारवाही गरिएको ट्राफिक प्रहरी प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बितेको 24 घण्टाको अवधिमा उपत्यकामा ट्राफिक नियम उल्लङ्घन गर्ने 2746 जना सवारी साधनका चालकहरूलाई कारवाही गरिएको छ। उक्त कारवाहीबाट 29,64,501 राजस्व सङ्कलन भएको प्रहरीले जनाएको छ। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यसहित हुलाक सेवा विभाग मार्फत राहदानी र सवारी चालक अनुमति पत्र वितरणमा उल्लेख्य प्रगति देखिएको छ। विभागका निर्देशक मनमाया भट्टराई पङ्गेनीका अनुसार पछिल्लो एक महिनामा सेवा प्रवाहलाई नागरिकसम्म पुर्याउने दिशामा ठोस उपलब्धि हासिल भएको छ। सरकारले सुरु गरेको घर दैलो राहदानी वितरण सेवा पहिलो चरणमा 14 जिल्लाबाट कार्यान्वयनमा आएको छ। मंगलबारसम्म 311वटा राहदानी सम्बन्धित सेवाग्राहीको घरमै पुर्याएको विभागले जनाएको छ। गुल्मी, डडेलधुरा, झापा, सिन्धुपाल्चोक, कालीकोट, मकवानपुर, बझाङ, कास्की, मोरङ, धनकुटा र बैतडीमा सम्झौता गरी सेवा विस्तार गरिएको छ भने अन्य जिल्लामा जिल्ला प्रशासन कार्यालयबाट राहदानी प्राप्त भएपछि वितरण गर्ने प्रक्रिया अगाडि बढाइएको महानिर्देशक भट्टराईले जानकारी दिनुभएको छ। हाल सबै जिल्ला प्रशासन कार्यालयले राहदानी बनाउन आउने सेवाग्राहीको ठेगाना सङ्कलन सुरु गरिसकेका छन्, जसले सेवा वितरणलाई थप व्यवस्थित बनाउने अपेक्षा गरिएको छ। सवारी चालक अनुमति वितरणतर्फ पनि उल्लेखनीय प्रगति भएको छ। वैशाख 15 गते अपराह्न 3 बजेसम्म 2,56,126वटा लाइसेन्स सम्बन्धित जिल्लाका यातायात कार्यालयमा पठाइसकिएको छ। मोरङ र कास्कीमा यातायात कार्यालयसँग समन्वय गरी लाइसेन्स घरमै पुर्याउने कार्य पनि सुरु गरिएको जनाइएको छ। सरकारले गत चैत्र 13 गते सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूची अन्तर्गत हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। यस अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयबीच समन्वय भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले मन्त्रालयभित्र भइरहेको इन्धन दुरुपयोगबारे अनुसन्धान गरी संलग्नलाई कारवाही गर्न निर्देशन दिनुभएको छ। जेनजी आन्दोलनका क्रममा जलेका सवारी साधनको नाममा समेत कर्मचारीले इन्धन लिने गरेको खुलेपछि मन्त्री मेहताले मन्त्रालयका प्रशासन सचिव दिल्लीराम शर्मालाई छानबिनका लागि निर्देशन दिनुभएको हो। उक्त आन्दोलनका क्रममा स्वास्थ्य मन्त्रालयका 18 र मन्त्रालय अन्तर्गत अन्य निकायका 6 गरी कुल 24वटा सवारी साधन जलेका थिए। पूर्ण रूपमा क्षति भएर काम नलाग्ने अवस्थामा पुगेका तिनै सवारी साधनको विवरण देखाएर कर्मचारीले इन्धन सुविधा लिने गरेको पाइएपछि मन्त्री मेहताले कडा निर्देशन दिनुभएको छ। गैरीगाउँ क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएका सबै ठूला तथा साना संरचना पूर्ण रूपमा भत्काइएको छ। काठमाडौँ महानगरपालिका 9 अन्तर्गत सञ्चालन गरिएको उक्त अभियान सोमबार रातिसम्म निरन्तर जारी राखी ठूला संरचना हटाउने कार्य सम्पन्न भएको महानगरपालिकाले जानकारी दिएको छ। यसअघि आइतबार र शनिबार रातिसम्म सञ्चालन गरिएको भत्काउने कार्य अपूर्ण रहेकोमा सोमबार दिउँसोदेखि पुनः अभियान तीव्र पारिएको थियो। गैरीगाउँमा मात्रै स्थायी प्रकृतिका ठूला घरको सङ्ख्या बढी भएकाले भत्काउने कार्य चुनौतीपूर्ण बनेको महानगरीय प्रहरी बलका प्रमुख विष्णु जोशीले बताउनु भएको छ। उहाँले भन्नुभयो, दिउँसोदेखि सुरु गरेको अभियान रातिसम्म निरन्तर चलाइयो र सबै ठूला संरचना हटाउन सफल भयौँ। उक्त अभियानमा दुईवटा ठूला डोजर तथा अन्य केही मेसिन प्रयोग गरिएको थियो। लामो समयदेखि नदी किनार तथा सार्वजनिक जग्गा अतिक्रमण गरी बनाएका संरचना हटाउन सरकारले निर्देशन दिएसँगै महानगरले कडाइका साथ कदम अगाडि बढाएको हो। गैरीगाउँ क्षेत्रमा दर्जनौं ठूला स्थायी घर निर्माण गरिएकाले उक्त क्षेत्र अतिक्रमणको मुख्य केन्द्रका रूपमा चिनिँदै आएको थियो। भत्किएका घरका छत, इँटा, ढुङ्गा तथा सिसा लगायतका सामग्री हटाउन अझै केही दिन लाग्ने महानगर प्रहरी बलले जानकारी दिएको छ। यातायात व्यवस्था कार्यालय भक्तपुरबाट दैनिक 1200 सवारी चालक अनुमति पत्र वितरण भइरहेको छ। यातायात कार्यालय भक्तपुरका कर्मचारी जनकराज काफ्लेका अनुसार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म लाइसेन्स वितरण कार्य भइरहेको छ। छपाई भएर आएका लाइसेन्स वितरण गर्न 6 महिना लाग्ने उहाँले बताउनुभयो। पछिल्लो समय 48,000 सवारी चालक अनुमति पत्र छापिएर आएको कार्यालयले जानकारी दिएको छ। कार्यालयका अनुसार दैनिक 300 जना सवारी चालक अनुमति पत्रका लागि परीक्षा दिनेहरू उत्तीर्ण भइरहेकाले यो पनि थपिने क्रम बढेको छ। सवारी चालक अनुमति पत्र लिने सेवाग्राही बिहान 6 बजेदेखि नै लाइन लाग्दा यातायात व्यवस्था कार्यालय भक्तपुरमा भिडभाड हुने गर्छ। वर्षौंदेखि बाँकी रहेको 1,75,500 लाइसेन्स एकैपटक कार्यालय आइपुगेपछि वितरणको काममा कर्मचारीलाई भ्याइ नभ्याइ भएको छ। कार्यालयका निमित्त प्रमुख पवन कटेलले सीमित जनशक्तिका कारण पर्याप्त लाइसेन्स वितरण गर्न नसकेको भन्दै लाइसेन्स वितरणमा आफै खटिनु परेको जानकारी दिनुभएको छ। कार्यालयले सवारी चालक अनुमति पत्रको लिखित परीक्षा, प्रयोगात्मक परीक्षा र नवीकरण लगायतको नियमित काम यथावत राखी लाइसेन्स वितरणको भार बेहोर्नु परेको उहाँ बताउनुहुन्छ। अन्य कामका लागि खटाउनु पर्ने कर्मचारी कटौती गरी दैनिक 10 जनालाई लाइसेन्स वितरणमा लगाइएको निमित्त प्रमुख कटेलले जानकारी दिनुभयो।
विगतमा कर्णालीका हिमाली तथा पहाडी जिल्लामा प्राय वार्षिक परीक्षा सुरु हुने बेलासम्म पनि विद्यार्थीको हातमा पूरा सेट पाठ्य पुस्तक पुग्दैनथ्यो। परिणामस्वरूप शैक्षिक गुणस्तर खस्किने मात्र होइन, रिजल्ट समेत अन्य प्रदेशको तुलनामा कर्णालीको निकै कमजोर रहँदै आएको छ। यद्यपि पाठ्य पुस्तकको विगतको नियति भने अहिले फेरिएको छ। यो वर्ष शैक्षिक सत्र सुरु हुनु अगावै यस वर्ष शैक्षिक सत्र सुरु हुनु अगावै कर्णालीका जिल्लाहरूमा पाठ्य पुस्तक पुगिसकेको छ। विगतमा वैशाख 1 गतेबाट नयाँ शैक्षिक सत्र सुरु हुने गरेकोमा यो वर्ष सरकारले कार्यतालिका संशोधन गर्दै वैशाख 15 गतेदेखि भर्ना अभियान सुरु गरेको छ। यस्तै वैशाख 21 गतेदेखि कक्षा सञ्चालन गर्ने भनिएको छ। तर कर्णालीका जिल्लाहरूमा भर्ना अभियान सुरु हुनु पूर्व नै पहिलो चरणको पाठ्य पुस्तक पुगिसकेको हो। विशेष गरी कर्णालीका हिमाली जिल्लाहरूमा पाठ्य पुस्तक पुगिसकेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले जनाएको छ। जुम्लामा चैत्र अन्तिम सातामै पाठ्य पुस्तक पुगिसकेको थियो। कर्णालीका जिल्लाहरूमा जनक शिक्षाको नेपालगञ्ज र प्रादेशिक कार्यालय सुर्खेतबाट पाठ्य पुस्तक पठाइन्छ। पाठ्य पुस्तक व्यवसायले ढुवानी गर्दा जताबाट सहजता हुन्छ उतैबाट पाठ्य पुस्तक जिल्लाहरूमा पुर्याउँछन्। यद्यपि हुम्ला, डोल्पा, रुकुम पश्चिम, सल्यान र केही मात्रामा जाजरकोटमा जनक शिक्षाको नेपालगञ्ज कार्यालयबाट पुस्तकहरू जान्छन्। सुर्खेत कार्यालयबाट सुर्खेत, दैलेख, कालीकोट, जुम्ला, मुगु, जाजरकोट र केही मात्रामा हुम्लामा पनि पाठ्य पुस्तक पुगेको छ। जनक शिक्षाको प्रादेशिक कार्यालय सुर्खेतका प्रमुख जमुना ढकालका अनुसार धेरैजसो ठाउँमा पाठ्यपुस्तक यसअघि नै जिल्लाहरूमा गइसकेको बताउनुहुन्छ। ढकालका अनुसार यो कार्य अझ छिटो हुन सक्थ्यो। उहाँले अगाडि भन्नुभयो, शैक्षिक सत्र अलिकति पछाडि सरेको हुनाले र स्थानीय तहबाट भुक्तानी अलि ढिलो हुनाले सबैजसो व्यापारी अझै आइपुग्नु भएको छैन। जनक शिक्षाको सुर्खेत कार्यालयबाट जिल्ला तथा पालिकामा 50 भन्दा बढी पुस्तक व्यवसायीहरूले पुर्याउने गरेका छन्। एक लट त सबैले लगिसक्नुभयो, उहाँहरू मध्ये नै केहीले थप पाठ्यपुस्तक लिन बाँकी छ, प्रमुख ढकालले भन्नुभयो। अन्यथा लगभग सबै स्थानीय तहमा पाठ्यपुस्तक पुगिसक्यो। सुर्खेत कार्यालयबाट हालसम्म 7,69,87,091 रुपियाँ बराबरको 5,66,091वटा पाठ्यपुस्तक बिक्री वितरण भइसकेको छ। सर्वोच्च अदालतले नेपाल भारत सीमाबाट घरयासी प्रयोजनका लागि 100 रुपियाँभन्दा बढी मूल्यको सामान ल्याउँदा भन्सार शुल्क लाग्ने सरकारी निर्णय विरुद्ध परेको रिटमा सरकारका नाममा कारण देखाउ आदेश जारी गरेको छ। अधिवक्ताहरू अमितेश पण्डित, आकाश महतो सहित सुयोग्य सिंह र प्रशान्त विक्रम शाहले दायर गरेको रिटमा न्यायाधीश निरिपध्वज निरौलाको एकल इजलासले कारण देखाउ आदेश जारी गर्दै अन्तरिम आदेशका लागि छलफलमा झिकाउन आदेश दिएको हो। नेपाल चीन सीमा नाका वा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आउने यात्रीका लागि भन्सार छुटको सीमा बढी भएको तर भारतसँगको खुला सीमामा 100 रुपियाँको मात्रै सीमा तोकिनुले मधेस र तराई क्षेत्रका नागरिकमाथि भौगोलिक र वर्गीय विभेद भएको जिकिर गरिएको थियो। आजको महँगीको युगमा 100 रुपियाँमा कुनै पनि दैनिक उपभोग्य वस्तु आउन नसक्ने भन्दै यो सीमालाई अव्यवहारिक र अतार्किक भनिएको छ। यसले गर्दा सीमावर्ती क्षेत्रका सर्वसाधारणहरूले दैनिक उपभोग्य तरकारी, औषधि, कपडा ल्याउँदा समेत भन्सार कर्मचारी र सुरक्षाकर्मीबाट हैरानी खेप्नु परेको उल्लेख छ। साथै मुद्दाको अन्तिम किनारा नलागेसम्म सीमा क्षेत्रका नागरिकलाई दैनिक उपभोग्य वस्तु र विवाह वा सामाजिक संस्कारका लागि ल्याइने सामानमा अवरोध नगर्न र भन्सार नलिन अन्तरिम आदेश समेत जारी गर्न माग गरिएको छ। सन् 1960को नेपाल भारत व्यापार सन्धिका प्रावधानहरू अनुसार दुई देशबीच वस्तुको सहज प्रवाह हुनुपर्नेमा यो निर्णयले उक्त सन्धिलाई समेत चुनौती दिएको रिटमा उल्लेख छ। आर्थिक वर्ष 2082-83मा नेपालको आर्थिक वृद्धि दर 3.85% हुने प्रक्षेपण गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले मंगलबार प्रतिवेदन सार्वजनिक गर्दै यस्तो प्रक्षेपण गरेको हो। कार्यालयका अनुसार चालु आर्थिक वर्षमा देशको अर्थतन्त्रको आकार 66 खर्ब हुने प्रक्षेपण रहेको प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले जानकारी दिनुभएको छ। अर्थ मन्त्रालयले सोमबार नेपालको वर्तमान आर्थिक स्थिति पत्र मार्फत आर्थिक वर्ष 2082-83मा देशको आर्थिक वृद्धि दर 3.5%ले विस्तार हुने प्रक्षेपण गरेको थियो। प्रमुख तथ्याङ्क अधिकारी पोखरेलका अनुसार आर्थिक वर्ष 2082-83का लागि औद्योगिक वर्गीकरण अनुसार विभिन्न क्षेत्रको कुल मूल्य अभिवृद्धिमा योगदान र मूल्य वृद्धि दर समेत सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको विवरण अनुसार कृषि, वन तथा मत्स्य क्षेत्रले सबैभन्दा बढी 24.03% योगदान दिएको छ। यसको वृद्धि दर भने 1.58% रहेको छ। थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटरसाइकल मर्मत सेवाले 14.09% योगदान दिएको छ। यसको वृद्धि दर 4.51% रहेको छ। केन्द्रीय तथ्याङ्क कार्यालयका अनुसार यातायात तथा भण्डारण क्षेत्रको योगदान 7.23% रहेको छ भने उद्योग क्षेत्रको योगदान 5.72% रहेको छ। घर जग्गा कारोबारको सेवाले 8.07% योगदान दिएको छ। सूचना तथा सञ्चार क्षेत्रको योगदान 1.93%, वित्तीय तथा बीमा सम्बन्धी 6.72, शिक्षा क्षेत्रले 9.22% योगदान पुर्याएका छन्। मानव स्वास्थ्य तथा सामाजिक कार्य क्षेत्रमा 1.78% योगदान रहेको छ।
निर्माण व्यवसायीहरूले निर्माण उद्योगमा आपतकाल घोषणा गरी आफूहरूलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरेका छन्। इन्धन लगायत निर्माण सामग्रीहरूमा चर्को मूल्यवृद्धि भइरहेका बेला मंगलबार निर्माण व्यवसायीहरूले काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री बालेन्द्र शाहलाई ज्ञापन पत्र बुझाउँदै सो माग गरेका हुन्। निर्माण कार्य ठप्प हुने गरी निर्माण सामग्रीमा मूल्य वृद्धि भएकाले तत्काल राहत दिन काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल मार्फत प्रधानमन्त्री शाहसँग माग गरिएको काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव पञ्चबहादुर तामाङले जानकारी दिनुभएको छ। उहाँले निर्माण सामग्रीको मूल्य समायोजन गरेर व्यवसाय मैत्री बनाउन पनि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। संघले प्रधानमन्त्री शाहलाई बुझाएको ज्ञापन पत्रमा निर्माण कार्य ठप्प हुने अवस्था आएकोले सरकारले इन्धन, निर्माण सामग्री लगायतमा भएको मूल्यवृद्धि तत्काल हटाउनु पर्नेमा जोड दिएको छ। नेपाल किसान महासंघले रासायनिक मलको अभाव र चुलिदो महँगीका कारण किसान गम्भीर समस्यामा परेको भन्दै देशभरका 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। मंगलबार सानेपामा बसेको महासंघको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको अध्यक्ष गणेश चन्द्र तिमिल्सिनाले बताउनु भएको छ। उहाँले खेतीपातीको मुख्य समयमा समेत किसानले सहज रूपमा मल नपाउँदा उत्पादनमा प्रत्यक्ष असर परेको उल्लेख गर्नुभएको छ। किसानका समस्या समाधानतर्फ सरकारको ध्यानाकर्षण गराउन देशव्यापी रूपमा ज्ञापन पत्र बुझाउने निर्णय गरिएको उहाँको भनाइरहेको छ। उहाँका अनुसार नेपालका 77वटै जिल्लाका अध्यक्ष, 7 प्रदेशका अध्यक्ष र केन्द्रीय समिति एकसाथ परिचालित भएर आफ्नो क्षेत्रमा एउटै दिन एउटै समयमा सरकारलाई ज्ञापन पत्र बुझाउने तयारी रहेको बताइएको छ। उहाँले किसानको उत्पादन लागत निरन्तर बढ्दै गए पनि त्यसअनुसार बजार मूल्य सुनिश्चित हुन नसक्दा किसान थप मारमा परेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाको निर्माण कार्यमा भइरहेको ढिलाइप्रति सांसदहरूले असन्तुष्टि जनाएका छन्। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको निर्माण कार्य समयमा नै सक्नुपर्नेमा जोड दिएका हुन्। समितिको बैठकमा राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनाहरूको वर्तमान अवस्था, कार्यान्वयनमा देखिएका समस्याका बारेमा ब्रिफिङ गर्नुभएको थियो। बैठकमा सांसदहरूले आयोजनाहरू वर्षौंदेखि अलपत्र पर्ने र बारम्बार म्याद थपिने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजनाथ पाण्डेले आयोजनाको म्याद स्पष्ट हुनुपर्नेमा जोड दिँदै अनावश्यक रूपमा समय थप्न नहुने बताउनु भएको छ। विपदजन्य घटना तथा निर्माण सामग्री आपूर्तिमा देखिएको अवरोध जस्ता विशेष परिस्थिति बाहेक अन्य समयमा म्याद थप गर्न नहुने उहाँको तर्क छ। पटक पटक म्याद थप्नुको औचित्य के हो, उहाँले प्रश्न गर्नुभयो। उहाँका अनुसार हाल 5 वर्षमा सकिनुपर्ने आयोजना 20 वर्षसम्म र 2 वर्षका योजना 10 वर्षसम्म लम्बिने अवस्था देखिएको बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद जयपति रोकायाले चीन भारत नेपाल जोड्ने त्रिदेशीय मार्ग अन्तर्गतको कर्णाली करिडोरको अवस्था दयनीय रहेको बताउनुभयो। हुम्ला बाजुरा र कालीकोट खण्डमा अझै कालोपत्री देख्न नपाएको उहाँको गुनासो छ। उहाँले कर्णालीको उत्तराखण्डको हिल्सा सिमीकोट सरिसला सडकका लागि स्रोत सुनिश्चित गर्न राष्ट्रिय योजना आयोग धाएको 6 महिना बित्दा पनि कुनै प्रतिक्रिया नआएको गुनासो व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले राष्ट्रिय महत्वका आयोजनाका सन्दर्भमा राष्ट्रिय योजना आयोगले स्पष्ट विवरण दिन नसकेको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले राष्ट्रिय गौरवका आयोजनामा निर्माण सम्पन्न हुने समय अवधि नै स्पष्ट नभएको प्रति आपत्ति जनाउनुभयो। उहाँले आयोगले सरकारले ढिला सुस्ती लुकाउन खोजेको आरोप लगाउनु भएको छ। 20 वर्षसम्म पनि काम नसकिनुमा सरकार र निर्माण व्यवसायी को बढी जिम्मेवारी हो भन्ने छुट्याउनु पर्ने बताउनुभयो। दलित समुदायको संवैधानिक अधिकार, प्रतिनिधित्व र सशक्तिकरणको प्रभावकारिताको विषयमा गम्भीर समीक्षा गर्नुपर्ने सरकारवालाहरूले बताएका छन्। मंगलबार ललितपुरमा आयोजित नेपालमा दलित समुदायको अवस्था, चुनौती र आगामी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनीहरूले यस्तो धारणा राखेका हुन्। उनीहरूले निजामती सेवा र स्थानीय तहमा आरक्षण तथा प्रतिनिधित्व लागू भएको वर्षौं बितिसक्दा पनि दलित समुदायको वास्तविक अवस्था अपेक्षित रूपमा सुधार नभएको भन्दै राज्यका निकायबाट गम्भीर मूल्याङ्कन आवश्यक रहेको बताएका छन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले निजामती सेवामा दलित समुदायको कोटा प्रणाली मार्फत सहभागिता भएको 16 वर्ष र स्थानीय तहको नेतृत्वमा पहुँच बढेको करिब 10 वर्ष पुगेको भए पनि दलित समुदायको सशक्तिकरणका लागि समीक्षा गर्न आवश्यक रहेको बताउनुभयो। दलित समुदायको सशक्तिकरण र आगामी कार्यदिशाको संवैधानिक आयोग, प्रदेश सभा तथा संघीय संसदबाट संस्थागत समीक्षा आवश्यक रहेको उहाँको भनाइरहेको छ। उहाँले राज्यका सबै निकायमा दलित समुदायको सहभागिताबारे सूक्ष्म अध्ययन गर्नुपर्ने धारणा पनि राख्नुभयो। उहाँले पछिल्लो समय दलित शब्दको विकल्पबारे पनि गम्भीर बहस उठिरहेको र त्यससँग सम्बन्धित विवादहरूको निरूपणका लागि राष्ट्रिय दलित आयोग सक्रिय रूपमा काम गरिरहेको समेत उल्लेख गर्नुभयो। राष्ट्रिय सभाका सांसदहरूले मानवीय सभ्यता र पुर्खाहरूको मौलिक ज्ञानको रूपमा रहेको अमूर्त सांस्कृतिक सम्पदाको संरक्षणमा राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्। मंगलबार सिंहदरबारमा विधायन समितिको बैठकमा बोल्दै सांसदहरूले यस्तो धारणा राखेका हुन्। विधायन समितिमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 को मस्यौदा प्रतिवेदनमाथि छलफल भएको थियो। छलफलमा सहभागी सांसदहरूले सम्पदाको वैज्ञानिक परिभाषा, कानुनी स्पष्टता, बौद्धिक सम्पत्ति अधिकारको सुनिश्चितता र कार्यान्वयनको विकेन्द्रीकरण हुनुपर्ने माग गरेका हुन्। राष्ट्रिय सभामा नेकपा एमालेका संसदीय दलका नेता प्रेमप्रसाद दंगालले मानवीय सभ्यता र पुर्खाहरूको अमूर्त ज्ञानको संरक्षणका लागि राज्यले ठोस कदम चाल्नुपर्नेमा जोड दिनुभएको छ। नेता दंगालले पुर्खाहरूले हजारौं वर्ष अगाडिदेखि आर्जन गरेको खगोल विज्ञान, चिकित्सा पद्धति र सांस्कृतिक परम्परालाई अमूर्त सांस्कृतिक सम्पदाको रूपमा परिभाषित गर्दै तिनको संरक्षणमा ढिलाइ भएको बताउनु भएको छ। नेता दंगालले सबै काम मन्त्रालयले मात्रै ओगटेर बस्न नहुने तर्क गर्नुभयो। भारत र चीन जस्ता देशहरूले आफ्ना परम्पराहरूलाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गरिसकेको उदाहरण दिँदै दंगालले नेपालले पनि आफ्ना मौलिक संस्कृति र ज्ञानमा बौद्धिक सम्पत्तिमाथिको अधिकार स्थापित गर्नुपर्ने बताउनु भएको छ। जुम्लाको चैत 10मा धानको बिउ राख्ने परम्परा जस्ता जीवन्त संस्कृतिहरूलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचीमा राखेर तिनको सुरक्षा गर्न उहाँले माग गर्नु भएको छ। उहाँले वर्तमान युवा पुस्तालाई आफ्नो मौलिक परम्पराबारे ज्ञान नै नभएको उल्लेख गर्दै औपचारिक र अनौपचारिक शिक्षाको माध्यमबाट सांस्कृतिक पुस्तान्तरण गर्नुपर्नेमा जोड दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले प्रदेश र स्थानीय तहले पनि अभौतिक सम्पदाहरूको संरक्षणका लागि आवश्यक कानुन निर्माण गर्न सक्ने बताउनु भएको छ। मंगलबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। विद्यमान ऐनमा नै अभौतिक सम्पदाहरूको संरक्षण र अभिलेखीकरण गर्नका लागि प्रदेश र स्थानीय तहले आफै कानुन निर्माण गर्न सक्ने अधिकार रहेको मन्त्री पौडेलले स्पष्ट पार्नुभयो। उहाँले स्थानीयको सहभागिता बिना मुलुकको कुनै पनि सम्पदाहरूको संरक्षण हुन नसक्ने तथ्य पनि स्मरण गराउनुभयो। मन्त्री पौडेलले मुलुकको स्वाभिमान र समृद्धिका लागि पनि सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धनमा जोड दिन आवश्यक रहेको उल्लेख गर्नुभएको छ। मन्त्री पौडेलले सरकारले समुदायमा आधारित भएर नै सम्पदाहरूको संरक्षणको कामलाई अगाडि बढाउन सक्ने पनि बताउनुभयो। स्वास्थ्य तथा खानेपानी मन्त्री निशा मेहताले मेलम्ची खानेपानी आयोजनालाई दिगो र सुरक्षित बनाउन सरकारले काम गरिरहेको बताउनु भएको छ। मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा उहाँले मेलम्ची परियोजनालाई दिगो र सुरक्षित बनाउन सरकार गम्भीर रहेको बताउनुभयो। मेलम्ची परियोजना काठमाडौँ उपत्यकावासीको स्वच्छ खानेपानी पिउने आशाको केन्द्र भएको उल्लेख गर्दै उहाँले यसमा देखिएको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। मेलम्ची खानेपानी आयोजना अझै पनि विभिन्न समस्या र चुनौतीले घेरिएको अवस्थामा रहेको उहाँको भनाइरहेको छ। मेलम्चीलाई दिगो र सुरक्षित बनाउने विषयमा मन्त्रालयमा पटक पटक छलफल भइरहेको उहाँले बताउनुभयो। यद्यपि ठोस निष्कर्षमा पुग्न भने बाँकी नै रहेको उहाँको भनाइरहेको छ। परियोजनालाई दीर्घकालीन रूपमा सञ्चालन योग्य तथा जोखिम मुक्त बनाउने उल्लेख गर्नुभएको छ। उहाँले सरकारको पहिलो प्राथमिकतामा अलपत्र परेका खानेपानी योजनाहरू रहेको पनि जानकारी दिनुभयो। अलपत्र परेका योजनाहरूको समस्या पहिचान गरी समाधान खोज्ने उहाँको भनाइ छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुगेको प्रक्षेपण गरेको छ। कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेलले त्रैमासिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै अर्थतन्त्रमा सुधारको संकेत देखिएको बताउनु भएको छ। डाक्टर पोखरेलका अनुसार गत आर्थिक वर्षको तुलनामा अर्थतन्त्रको आकारमा करिब 4 खर्बको बढोत्तरी भएको छ। गत वर्षको संशोधित अनुमान 61.99 खर्ब रहेकोमा यस वर्ष 66 खर्ब पुग्ने अनुमान गरिएको छ। यस्तै गरी आर्थिक वृद्धि दर 3.85% रहने प्रक्षेपण गरिएको छ। तथ्याङ्क सार्वजनिक गर्ने क्रममा डाक्टर पोखरेलले नतिजालाई विश्वसनीय बनाउन अन्तर्राष्ट्रिय मापदण्डको अवलम्बन गरिएको र नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कसँग पनि धेरै हदसम्म मेल खाएको जानकारी दिनुभयो। यसले तथ्याङ्कको क्रेडिबिलिटी र भ्यालिडिटी थप प्रष्ट पारेको उहाँको भनाइरहेको थियो। अधिकारीका अनुसार हाल देशभर राष्ट्रिय आर्थिक गणना कार्यक्रम सञ्चालनमा छ। हालसम्म करिब 3.25 लाख प्रतिष्ठानहरूको गणना सम्पन्न भइसकेको छ। यो कार्य आगामी असार 7 गतेसम्म जारी रहनेछ। उहाँले सबै सरकारवालालाई यो गणनामा सहयोग पुर्याउन र प्रचार प्रसार गर्न समेत आग्रह गर्नुभयो। नेपाली कंग्रेसका नेता पूर्णबहादुर खड्का आफू पक्षका नेताहरूसँग छलफलमा बस्नुभयो। धुमबराईमा भएको उक्त छलफलमा पार्टीको 15औं महाधिवेशनलाई एकताको महाधिवेशन कसरी बनाउने भन्ने विषयमा केन्द्रित भएको नेता मिन विश्वकर्माले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा 14औं महाधिवेशनबाट निर्वाचित कार्यसमिति, केन्द्रीय पदाधिकारी, सदस्य, जिल्ला सभापति र प्रदेश सभापतिहरू सहभागी छन्। संयुक्त छलफलमा फागुन 21मा सम्पन्न निर्वाचनको समीक्षा, पराजयका कारणको खोजी तथा आगामी महाधिवेशनको तयारीबारे छलफल भइरहेको नेता विश्वकर्माले बताउनुभयो। उहाँले निर्वाचन आयोग र अदालतले गगन कुमार थापा नेतृत्वको कंग्रेसलाई वैधानिकता दिइसकेपछि बाँकी नेताहरूलाई पार्टी एकताका लागि कसरी सक्रिय बनाउने भन्ने विषयमा पनि छलफल भइरहेको बताउनु भएको छ। उहाँले पार्टीभित्रको एकता कायम राख्दै 15औं महाधिवेशनलाई सबै पक्षलाई समेट्ने साझा महाधिवेशनका रूपमा सम्पन्न गर्ने विषयमा छलफल जारी रहेको समेत बताउनुभयो। राष्ट्रिय योजना आयोगका सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या 10 वटामा झार्नुपर्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा बोल्दै उहाँले धेरै राष्ट्रिय गौरवका आयोजना हुँदा प्रभावकारी रूपमा कार्यान्वयन गर्न कठिन भएको बताउनुभयो। उहाँका अनुसार राष्ट्रिय गौरवका आयोजनाहरूको मापदण्ड पुनरावलोकन गरी संख्या घटाएर बढीमा 10 वटामा सीमित गरिनुपर्ने बताउनु भएको छ। यसले राज्यले लगानी गर्न सहज हुनेछ भने प्रभावकारी रूपमा कार्यान्वयन हुने पनि उहाँ बताउनुहुन्छ। पन्थले राष्ट्रिय गौरवका आयोजनामा अहिले जटिल समस्या देखिएको बताउनुभयो। उहाँका अनुसार कानुनी र नीतिगत स्पष्टताको अभावको मारमा राष्ट्रिय गौरवका आयोजनाहरू परेका छन्। अहिले द्रुत गतिमा यस्ता आयोजना सम्पन्न गर्ने छिट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था छैन। अन्य आयोजनाभन्दा भिन्न प्राथमिकता र परिणाममुखी हुने गरी कार्यविधि तर्जुमा गरिएको पनि छैन। जग्गा र सामग्रीको समस्या पनि उत्तिकै देखिएको छ। जग्गा प्राप्ति, रुख कटानी र मुआवजा निर्धारणमा कठिनाई हुनुका साथै ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्रीको अभाव रहेको पन्थले जानकारी दिनुभयो।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले विलासिताका वस्तुमा लाग्दै आएको कर घटाउनु पर्ने बताउनु भएको छ। हाल विलासिताको वस्तु र सेवामा लगाइँदै आएको करको दर उच्च रहेको बताउँदै उहाँले त्यस्तो कर घटाउनु पर्ने बताउनु भएको हो। आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम र बजेटबारे अर्थको अर्थद्वारा आयोजित छलफल कार्यक्रममा बोल्दै उपाध्यक्ष मल्होत्राले त्यस्ता वस्तुमा लाग्दै आएको कर सरकारले घटाएर राजस्व वृद्धि हुनका साथै अनौपचारिक अर्थतन्त्र औपचारिक दायरामा आउने समेत बताउनु भएको छ। सरकारले राखेको आगामी 7 वर्षमा $100 बिलियन अर्थतन्त्र र $3000 प्रति व्यक्ति आय पुर्याउने लक्ष्य महत्वाकांक्षी भए पनि पूरा गर्न सम्भव रहेको उहाँले स्पष्ट पार्नुभयो। नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले आगामी 10 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 100 अर्ब अमेरिकी डलरमा पुर्याउन सकिने दावी गर्नुभएको छ। मंगलबार काठमाडौँमा अर्थको अर्थ कार्यक्रममा बोल्दै अध्यक्ष पाण्डेले निजी क्षेत्रले यसका लागि स्पष्ट प्रतिबद्धता र मार्गचित्र तयार पारिरहेको बताउनु भएको हो। पाण्डेले पहिलो चरणको आर्थिक सुधारपछि नेपालले केही प्रगति गरे पनि समयक्रमसँगै सेकेन्ड जेनेरेसन सुधार हुन नसक्दा अर्थतन्त्रले सोचे जस्तो गति लिन नसकेको बताउनु भएको छ। अध्यक्ष पाण्डेले मुलुकमा उद्योग, उत्पादन र रोजगारी सिर्जनाका लागि कम्तीमा 10 वर्षसम्म नीतिगत परिवर्तन नहुने सुनिश्चितता कायम गरिनुपर्ने बताउनुभयो। लगानीकर्तालाई विश्वासमा लिन प्रेडिक्टिबिलिटी र लामो समयको भिजिबिलिटी महत्त्वपूर्ण हुने उहाँको तर्क रहेको छ। अर्थ मन्त्रालयका सहसचिव टङ्कप्रसाद पाण्डेले आगामी वर्ष बजेटको आकार बढाउन सक्ने स्थिति नरहेको बताउनु भएको छ। अर्थको अर्थ कार्यक्रमको 33औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै उहाँले बजेटको सिलिङ बढाउँदा पनि खर्च हुने स्थिति नरहेको बताउनुभयो। आगामी वर्ष ठूलो आकारको बजेट नआउने संकेत समेत गर्नुभएको छ। राजधानीमा आयोजित उक्त कार्यक्रममा पाण्डेले अब बजेटको आकार बढाउने भन्दा पनि यथार्थमा आधारित बजेट निर्माण गरी त्यसको पूर्ण उपयोगमा ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले बजेट खर्चमा देखिएको कमी कमजोरीलाई पहिचान गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। अर्थमन्त्रीले पदभार ग्रहण गरेकै दिन आर्थिक क्षेत्रसँग सम्बन्धित संरचनात्मक अवरोध र कानुनी जटिलताका विषयमा छलफल भएको उहाँले बताउनु भएको छ। सो क्रममा 15वटा आर्थिक क्षेत्रसँग सम्बन्धित कानुनहरू खारेज गर्ने तथा राजस्व अनुसन्धान विभागलाई खारेज गर्ने निर्णय गरिएको र सोही अनुसार कार्य प्रक्रिया अगाडि बढिरहेको समेत उहाँले जानकारी दिनुभयो। चलचित्र लाली बजारको प्रदर्शन तत्कालका लागि रोक्न अदालतले आदेश जारी गरेको छ। उच्च अदालत पाटनका न्यायाधीश प्रकाश ढुङ्गानाको एकल इजलासले यही 22 वैशाखसम्म प्रदर्शन रोक्न आदेश दिएको सूचना अधिकारी गोविन्द प्रसाद कोइरालाले जानकारी दिनुभयो। वादी समुदायको तर्फबाट रोशनी नेपालीले मुद्दा दायर गर्नुभएको थियो। चलचित्रका केही शब्दहरूमा आपत्ति जनाउँदै नेपालीले रिट दायर गर्नुभएको थियो। एम थापाद्वारा निर्देशित फिल्म 18 वैशाखदेखि प्रदर्शनीको तयारीमा थियो। षट्कोण आर्ट्सले निर्माण गरेको फिल्म वादी समुदायका महिलाले गर्ने सङ्घर्षको कथावस्तुमा आधारित छ। सोमबार मात्रै केन्द्रीय चलचित्र जाँच समितिले उक्त फिल्मलाई युनिभर्सल प्रमाणपत्र दिइसकेको छ। मंगलबार नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से 26.16 अङ्कले घटेर 2770.26 बिन्दुमा बन्द भएको छ। नेप्से घटे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा बढेको छ। सोमबार 4 अर्ब 74 करोड रुपियाँको कारोबार भएकोमा उक्त दिन 6 अर्ब 53 करोड रुपियाँको कारोबार भएको छ। उक्त दिन 349वटा धितोपत्रको 1,40,18,920 किता सेयर किनबेच भएको हो। मंगलबार 42 कम्पनीको सेयर मूल्य बढेको छ भने 213वटाको घटेको छ। त्यस्तै 14वटा कम्पनीको मूल्य स्थिर रह्यो। नेपाल रेड र नेपाल ब्लू टोलीबीच एक दिवसीय श्रृङ्खला अन्तर्गत दोस्रो खेलमा पनि नेपाल रेडले रोमाञ्चक जित हासिल गरेको छ। पहिलो खेल 4 रनले जित निकालेको नेपाल रेडले मंगलबार 1 विकेटले जित निकालेको हो। नेपाल ब्लूले दिएको 224 रनको लक्ष्य रेडले 39 बल बाँकी छँदा 9 विकेटको क्षतिमा पूरा गरेको हो। अनिल शाह 61 बलमा 2 चौका र 5 छक्कासहित 62 रन बनाएर अभिजित रहे। प्रतीश जीसीले 34 रन बनाए भने दीपक डुम्रेले 26 तथा शुभ कंसकारले 23 रन बनाए। 202 रनमा 8औं तथा 206मा 9औं विकेट गुमाएपछि नेपाल रेडका लागि अनिल शाहले गेम फिनिसिङ गरेका हुन्। अन्तिम विकेट लिन नसक्दा नेपाल ब्लू पराजित भयो। ब्लूका लागि विपिन खत्रीले 4 विकेट लिए भने आकाश चन्द र दिपेश कणेलले समान 2-2 तथा पवन सराफले 1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपाल ब्लूले 50 ओभरमा 8 विकेट गुमाएर 223 रन बनाएको थियो। सन्तोष यादवले 54 बलमा अभिजित 60 रनको पारी खेले। मयम यादवले 31, अर्जुन घरतीले 30, अर्जुन साउदले 26 तथा पवन सराफले 22 रन बनाए। विपिन खत्रीले 20 रन बनाए। नेपाल रेडका लागि अभिषेक गौतम, शेर मल्ल र सागर ढकालले समान 2-2 विकेट लिए भने हेमन्त धामी र युवराज खत्रीले 1-1 विकेट लिए। New Diamond Youth Sports Club Red Bull 10औं PM cup NVA महिला तथा पुरुष भलिबल लिग 2083 अन्तर्गत महिलातर्फ फाइनल प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कबड हलमा मंगलबार भएको खेलमा न्यू डायमन्डले एपीएफलाई 25-21, 20-25, 25-18, 25-21ले पराजित गरेको हो। न्यू डायमन्डले अब लिग चरणको अन्तिम खेल नेपाल पुलिससँग खेल्नेछ। उक्त खेलमा जस्तो नतिजा आए पनि न्यू डायमन्ड शीर्ष 2मा रहने पक्का भइसकेको छ। न्यू डायमन्ड 4 खेलबाट 12 अङ्कसहित शीर्ष स्थानमा छ। 4 खेलमा दोस्रो हार बेहोरेको एपीएफको 6 अङ्क रहेको छ। त्यस्तै मंगलबार भएको महिलातर्फको अर्को खेलमा त्रिभुवन आर्मी क्लबले सुदूरपश्चिमलाई 25-15, 25-10, 25-5ले पराजित गरेको छ। 4 खेलमा पहिलो जित हात पारेको आर्मीको 3 अङ्क रहेको छ। एपीएफले अब नेपाल पुलिस क्लबसँग खेल्न बाँकी छ। पुलिसले एपीएफ सहित न्यू डायमन्डसँग खेल्न बाँकी छ।
नेपाली महिला क्रिकेट टोलीले आइसिसी वुमन्स च्यालेन्ज ट्रफीमा तेस्रो जित हासिल गरेको छ। मंगलबार भएको खेलमा नेपालले आयोजक रुवान्डालाई 38 रनले पराजित गरेको हो। नेपालले दिएको 104 रनको लक्ष्य पछ्याएको रुवान्डा 17.4 ओभरमा 65 रनमा अल आउट भयो। नेपालका लागि मनिषा उपाध्यायले 4 ओभरमा 10 रन दिएर 4 विकेट लिइन्। कविता कुँवर, रचना चौधरी र रिया शर्माले समान 2-2 विकेट लिए। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 103 रन बनाएको थियो। कप्तान इन्दु वर्माले सर्वाधिक 33 रन बनाएर अभिजित रहिन्। कविता कुँवरले 24 तथा रुबिना छेत्रीले 11 रन बनाए। अन्यले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। रुवान्डाका लागि हेनरित इसिम्बेले 3 विकेट लिइन् भने म्यारी बिमेन्नी मानाले 2 विकेट लिइन्। बेलिसे मुरिकाते र रोसिन इरेनाले समान 1-1 विकेट लिए। नेपालले यसअघि पनि रुवान्डालाई हराएको थियो। अमेरिकासँग 2 खेलमा पराजित भइसकेको नेपालले इटालीलाई हराउँदा भानुआतोसँग भने पराजित भएको थियो। नेपालले 6 खेलमा 6 अङ्क जोडेको छ। अब नेपालले इटाली र भानुआतोसँग खेल्न बाँकी छ। आइसिसी क्रिकेट लिग विश्वकप 2 अन्तर्गत काठमाडौँमा भइरहेको श्रृङ्खलाको दोस्रो खेलमा नेपालले आज ओमानसँग खेल्दैछ। ओमानसँग नेपालले ओडिआई फर्म्याटमा 1.5 वर्षपछि खेल्दा घरेलु मैदान किर्तिपुरमा 3 वर्षपछि खेल्दैछ। पहिलो पटक सन् 2023 अप्रिलमा भएको एसिसी प्रिमियर कपमा नेपालले ओमानसँग किर्तिपुरमा खेलेको थियो। उक्त खेलमा नेपालले खराब सुरुवात गर्दा कुशल मल्लले शानदार शतक प्रहार गर्दै नेपालको इनिङ उकासेका थिए भने उक्त खेल नेपालले जितेको थियो। यद्यपि मल्ल हाल नेपालको ओडिआई टोलीमा छैनन्। त्यसपछि नेपालले 2024 को सेप्टेम्बरमा ओमानसँग अमेरिकामा खेलेको थियो। उक्त खेलमा भने पराजित भएको थियो। उक्त श्रृङ्खलाको अर्को खेल भने रद्द भएको थियो। यस्तै यी दुई टोलीबीच लिग टूकै खेल किर्तिपुरमा हुन लागेको भने 6 वर्षपछि हो। सन् 2020मा ओमानले नेपाल आएर लिग 2 खेल खेलेको थियो। ती सबै खेलमा ओमानको टोलीमा अधिकांश एउटै खेलाडी थिए। यद्यपि 2023 यता भने 3 जना खेलाडी मात्रै अहिलेको टोलीमा समावेश छन्। यस अर्थमा नेपालले फेरिएको ओमानी टोलीसँग ओडिआई फर्म्याटमा पहिलो पटक खेल्दैछ। कप्तान रोहित पौडेलले ओमान विरुद्धको खेलमा पनि आफ्नो बेस्ट दिने बताएका छन्। ओमान अत्यन्तै राम्रो टिम हो र हामी ओमानसँग पनि राम्रो खेल खेल्दैछौँ, रोहितले भने। लिग टूको अङ्क तालिकामा नेपाल र ओमान ठिक विपरीत अवस्थामा छन्। ओमान तालिकाको शीर्ष 4मा छ भने नेपाल बटम 4मा अवस्थित छ। ओमानले 25 खेलमा 29 अङ्क जोडेर तेस्रो स्थानमा छ भने नेपालले 21 खेलमा 14 अङ्क जोडेर 7औं स्थानमा छ। अर्को टोली युएले 22 खेलमा 12 अङ्क बनाएको छ। यस श्रृङ्खला अघि ओमानले नेपालको ए टोलीसँग पनि 2 खेलको श्रृङ्खला खेलेको थियो। पहिलो खेल ओमानले जित्दा दोस्रो खेलमा भने पराजित भएको थियो। उक्त जितलाई नेपाल ए का ब्याटर इशान पाण्डेले स्टेटमेन्ट विन भनेका थिए। इशानले लिग टूमा ओमानको कन्फिडेन्स डाउन गर्न सक्नु सिनियर टिमका लागि पनि राम्रो फाइदा भएको उल्लेख गरेका थिए। उनीहरूको लागि अभ्यास खेल थियो। यो खेलमा उनीहरूको कन्फिडेन्स डाउन गराएर लिग टूमा पठाउनु भनेको हाम्रो टिमका लागि पनि बुस्ट हो जस्तो लाग्छ, इशानले भनेका छन्। नेपाली टोलीका कप्तान रोहित पौडेलले ए टोलीले हराउँदैमा आफूहरूले हल्का रूपमा लिन नहुने बताएका छन्। ए टोलीले हराउनु राम्रो कुरा हो, हामीले हल्का रूपमा लिनु भने हुँदैन। ए टिमले हराइसकेको भएर हराउन सक्छौँ भन्ने आत्मविश्वास राखेका छौँ, उनले भनेका छन्। यही लिग टूको श्रृङ्खलामा भने नेपालले पहिलो खेलमा युएलाई पराजित गरेको थियो भने ओमान युएसँग पराजित भएको थियो। यो नतिजाले नेपाललाई भने फाइदा पुगेको छ। नेपाल र ओमान हालसम्म ओडिआई फर्म्याटमा 8 पटक आमने सामने भएका छन्। नेपालले 3 खेल जित्दा 4मा पराजित भएको छ भने 1 खेल रद्द भएको छ। किर्तिपुरमा भने यी दुई टोली 3 पटक आमने सामने भएका छन्, जसमा नेपालले 1 खेल जित्दा ओमानले 2 खेल जितेको छ। नेपालले पछिल्लो पटक खेलेको ओमानी टोलीभन्दा यो टोली फरक छ। यद्यपि नयाँ खेलाडीहरू सम्मिलित ओमानको टोलीले लिग टूका खेलहरू यसअघि पनि खेलिसकेका छन्। ओमानी टोलीको कप्तानमा जतिन्द्र सिंह छन्। उनीसँगै बायाँ हाते स्पिनर सकिल अहमद र जय ओडेरा पुरानै सेटअपका खेलाडीहरू हुन्। अन्य खेलाडीहरू भने नयाँ छन्। यता नेपालको टोलीमा पनि यो श्रृङ्खला अघि केही परिवर्तन भएका थिए। अर्जुन कुमारलाई पहिलो पटक समेट्दा विनोद भण्डारीले टोलीमा पुनरागमन गरेका थिए। यद्यपि दुवैले मौका भने पाउन बाँकी छ। ओमानसँग यो श्रृङ्खला अघि नेपाल एले खेलेको थियो, जहाँ अर्जुनले पनि खेलेका थिए। उनलाई त्यही आधारमा प्रशिक्षकले मौका दिन सक्ने सम्भावना भने देखिन्छ। टोलीमा अन्य परिवर्तनको सम्भावना भने निकै कम छ। उता ओमानले युएसँगको खेलमा राम्रो सुरुवात गरे पनि अन्त्य गर्न चुक्दा खेल गुमाएको थियो। ओमान त्यही टोलीका साथ मैदानमा उत्रने सम्भावना छ। नेपाल क्रिकेट संघ क्यानले त्रिवी क्रिकेट मैदानको म्याद थपका लागि राष्ट्रिय खेलकुद परिषद राखेपलाई पत्र पठाएको छ। त्रिभुवन विश्वविद्यालयको 25 वर्षको सम्झौता सकिन लागेसँगै क्यानले सम्झौता अवधि थपका लागि राखेप र युवा तथा खेलकुद मन्त्रालयलाई पत्र पठाएको हो। क्यानको पत्र आइपुगेको र थप छलफल गरेर अगाडि बढ्ने राखेप सदस्य सचिव रामचलित्र मेहताले जानकारी दिएका छन्। पत्र आइपुगेको छ, सम्बन्धित निकायसँग छलफल गरेर कसरी अगाडि बढ्ने भन्ने बारेमा निर्णय लिन्छौँ, उनले भनेका छन्। यस्तै मन्त्रालयले पनि राखेपबाट आएको पत्र अनुसार अगाडि बढ्ने जनाएको छ। बुधार्थको रूपमा मन्त्रालयमा पनि पत्र आएको छ। राखेपबाट कस्तो खालको कुरा आउँछ सोही अनुसार अगाडि बढाउँछौँ, मन्त्रालय स्रोतले भनेको छ। क्यानले 2059मा राष्ट्रिय खेलकुद परिषद राखेप मार्फत त्रिवीसँग सम्झौता गरेको थियो। ठूला ठूला खेल हुँदा महिनौसम्म विश्वविद्यालयको अध्ययन अनुसन्धानको काम प्रभावित हुने गरेको त्रिवीको निष्कर्ष छ। सोही बमोजिम विश्वविद्यालयले 4 वैशाखमा आफ्नो स्वामित्वमा रहेको अतिक्रमित जग्गा खाली गर्न क्यानसहित 18वटा निकायलाई अल्टिमेटम सहितको 35 दिने सूचना जारी गरेको थियो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी आर्थिक वर्षका लागि 15 खर्ब अमेरिकी डलरको विशाल सैन्य बजेट प्रस्तुत गरेका छन्। यो वार्षिक बजेट प्रस्तावले गत वर्षको तुलनामा रक्षा क्षेत्रमा झण्डै 40%को ऐतिहासिक वृद्धि गरेको छ। व्हाइट हाउसले यस बजेट मार्फत शक्ति मार्फत शान्तिको आफ्नो मूल मन्त्रलाई पुष्टि गर्दै सैन्य शक्ति र कानुन कार्यान्वयनलाई सर्वोपरि प्राथमिकतामा राखेको छ। ट्रम्पको सन् 2027को यो बजेट प्रस्तावले सन् 2026को तुलनामा रक्षा खर्चमा मात्रै थप 455 अर्ब डलर वृद्धि गर्ने लक्ष्य राखेको छ। अफिस अफ म्यानेजमेन्ट एन्ड बजेटका निर्देशक रसेट भाउट यस प्रस्तावको प्रस्तावनामा लेखेका छन्, 2027को बजेटले गैर रक्षा खर्चलाई नियन्त्रण गर्ने र सङ्घीय सरकारमा सुधार ल्याउने राष्ट्रपतिको परिकल्पनालाई अगाडि बढाएको छ। यस बजेटको सबैभन्दा ठूलो आकर्षण Golden Dome missile defense system हो। ट्रम्पले अमेरिकालाई बाह्य आक्रमणबाट पूर्ण रूपमा सुरक्षित राख्न यो उन्नत क्षेप्यास्त्र रक्षा प्रणाली निर्माणका लागि ठूलो रकम विनियोजन गरेका छन्। मुम्बईमा एउटा स्तब्ध पार्ने र डरलाग्दो खबर बाहिर आएको छ। खरबुजा खाएपछि एकै परिवारका 4 जनाको मृत्यु भएको छ। रिपोर्ट अनुसार परिवारका सदस्यले साँझ बिरयानी खाएका थिए। त्यसपछि घरमै भएको खरबुजा खाएको बुझिएको छ। केही घण्टाभित्रै सबैले गम्भीर बान्ता गर्न थाले, पखाला पनि सुरु भयो। जब अवस्था बिग्रियो उनीहरूलाई अस्पताल पुर्याइयो, तर कसैलाई पनि बचाउन सकिएन। उक्त घटनाले एउटा प्रमुख प्रश्न उठाएको छ, के गर्मीयामको अमृत मानिने खरबुजा घातक हुन सक्छ? यसले ज्यानै जाने गरी गम्भीर खाद्य विषाक्त निम्त्याउन सक्छ? खरबुजामा खतरा फलभित्रै होइन, तर यसको बाह्य वातावरण र भण्डारमा रहेको तरिकामा हुन्छ। खरबुजा जमिनमा उम्रन्छ। यसको बाहिरी तह माटो, फोहोर पानी र विभिन्न कीटाणुको सम्पर्कमा आएको हुन्छ। साल्मोनेला, इकोलाई र लिस्टेरिया जस्ता हानिकारक ब्याक्टेरिया यस फलको सतहमा टाँसिएको हुन सक्छ। जब हामी खरबुजालाई फोहोर चक्कुले वा नधोई काट्छौँ, यी ब्याक्टेरियाहरू बोक्राबाट फलको भित्री भागमा छिर्छन्। खरबुजामा पानीको मात्रा धेरै हुन्छ। यी ब्याक्टेरियाहरूलाई एकपटक काटेपछि पानी र गर्मीले यी ब्याक्टेरियाहरूलाई द्रुत रूपमा फैलन मद्दत गर्छ। मानिसहरूले प्राय फलफुल सधैँ सुरक्षित हुन्छ भन्ने मान्छन्, तर यसलाई एकपटक काटेर सरसफाइलाई व्यवस्था गरियो भने ब्याक्टेरिया बढ्न सक्ने फरिदाबाद स्थित अमृता अस्पतालका वरिष्ठ कन्सल्टेन्ट डाक्टर मोहित शर्मा बताउँछन्। धेरैजसो अवस्थामा यो हल्का समस्या भए पनि यसले बालबालिका, वृद्धवृद्धा, गर्भवती र कमजोर प्रतिरक्षा भएकाहरूलाई गम्भीर असर निम्त्याउन सक्छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी राजदूत वासिली आलेक्सेभिच नेबेन्जियाले इरानलाई स्ट्रेट अफ होर्मुजमा आवागमन नियन्त्रण गर्ने पूर्ण अधिकार रहेको बताएका छन्। उनले राष्ट्रसङ्घको सुरक्षा परिषदमा पश्चिमेली देशहरूलाई कपटपूर्ण व्यवहार र समुद्री डाकु जस्तो गतिविधि गरेको आरोप समेत लगाए। उनका अनुसार आफ्ना छिमेकीहरूलाई आक्रमण गर्ने इरान नै हो भने जसरी ऊमाथि सम्पूर्ण जिम्मेवारी थोपार्ने प्रयास हो। उनले थपे, युद्धको समयमा आक्रमणमा परेका कुनै तटीय राष्ट्रले आफ्नो सुरक्षाका लागि आफ्ना क्षेत्रीय जल क्षेत्रमा जहाज आवागमनको सीमित गर्न सक्छन्। रुसका राजदूतले पश्चिमी देशहरूको आलोचना गर्दै उनीहरूलाई आधुनिक समुद्री डाकुसँग तुलना गरेका छन्। उनले विशेष गरी युरोपेली देशहरूले कृष्ण सागरमा रुसी व्यापारिक जहाजमाथि युक्रेनद्वारा गरिएका आक्रमणलाई समर्थन गरेको आरोप पनि लगाए। समुद्री डाकुहरूले जस्तो कालो झण्डा उठाएर होइन, पश्चिमी देशहरूले आफ्नो गैर कानुनी कार्यलाई एकपक्षीय प्रतिबन्ध जस्ता बहानाले लुकाउने प्रयास गरिरहेका छन्, उनले भने। उनले इरानको कदमलाई वैध ठहर्याउँदै पश्चिमा राष्ट्रहरूप्रति कडा आलोचना गरेका छन्। युक्रेनले गरेको ड्रोन आक्रमणले रुसको तुआप्से तेल रिफाइनरीमा ठूलो आगलागी भएको छ, जसका कारण नजिकका भवनहरू खाली गरिएका छन्। स्थानीय अधिकारीहरूले मंगलबार घटनाबारे जानकारी दिएका हुन्। उक्त रिफाइनरी रुसी ऊर्जा कम्पनीद्वारा सञ्चालित थियो। त्यहाँ मुख्य रूपमा निर्यातका लागि तेल उत्पादन हुन्थ्यो। उद्योग स्रोतका अनुसार यसले अप्रिल 16मा ड्रोन आक्रमणपछि नै सञ्चालन रोकेको थियो। क्षेत्रीय गभर्नरले टेलिग्राम मार्फत रिफाइनरीमा ड्रोन आक्रमणपछि ठूलो आगलागी भएको पुष्टि गरेका छन्। तुआप्से जिल्लाका प्रमुख सर्गेई बोइकोले आगो फैलिने जोखिमका कारण रिफाइनरी नजिकका सडकहरू खाली गर्न आदेश दिएको बताएका छन्। विश्व बजारमा कच्चा तेलको मूल्य 3 हप्तापछि पहिलो पटक प्रति ब्यालर $110 नाघेको छ। अमेरिका र इरानबीच जारी द्वन्द्व अन्त्य गर्ने सम्झौता अझै टुङ्गोमा नपुगेको आशंकाले बजारमा चिन्ता बढेपछि मूल्य उकालो लागेको हो। तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुड मंगलबार बिहानको कारोबारमा 2.7%ले बढेर प्रति ब्यालर $111.02 पुगेको छ। त्यस्तै अमेरिकी बेन्चमार्क वेस्ट टेक्सास इन्टरमिडिएट पनि 2.3%को वृद्धिसहित $98.05 कायम भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सोमबार इरानको पछिल्लो प्रस्ताव स्वीकार गर्ने सम्भावना कम रहेको संकेत दिएका थिए। उक्त प्रस्तावमा स्ट्रेट अफ होर्मुज पुनः खोल्ने कुरा उल्लेख भए पनि इरानको आणविक कार्यक्रमबारे निर्णय पछि गर्ने भनिएको थियो। अमेरिकी लगानी बैंक जेफ्रिजका प्रमुख युरोपेली अर्थशास्त्री मोहित कुमारका अनुसार सङ्कट लम्बिँदै जानु र स्ट्रेट अफ होर्मुज बन्द रहनुले तेल बजारमा नकारात्मक असर पारिरहेको हो। जति लामो समयसम्म स्ट्रेट बन्द रहन्छ त्यति नै विश्व अर्थतन्त्रमा नकारात्मक प्रभाव पर्ने उनको भनाइरहेको छ।
अमेरिका, इजरायल र इरान बीचको द्वन्द्वका कारण इरानमा लाखौं मानिसले रोजगारी गुमाएका छन्। राजधानी तेहरान लगायत देशभर विभिन्न क्षेत्रमा यसको असर परेको समाचारमा उल्लेख छ। तेल रिफाइनरीका कामदार, कपडा उद्योगका कर्मचारी, ट्रक चालक, विमान परिचालिका र पत्रकार समेत बेरोजगार हुनेहरूको सूचीमा परेका छन्। युद्ध सुरु हुनु अघि नै इरानको अर्थतन्त्र कमजोर अवस्थामा थियो। सन् 2012मा प्रति व्यक्ति आय करिब $8,000बाट घटेर 2024मा $5,000मा झरेको थियो, जसको कारण उच्च मुद्रास्फीति, भ्रष्टाचार र प्रतिबन्धहरू थिए। अब अवस्था झन बिग्रिने अनुमान गरिएको छ। युएनडिपीका अनुसार यस द्वन्द्वका कारण थप 41 लाख मानिस गरिबीमा धकेलिन सक्छन्। हजारौं हवाई आक्रमणका कारण ठूलो भौतिक क्षति भएको छ। इरानी मिडिया रिपोर्ट अनुसार 23,000 भन्दा बढी कारखाना र व्यवसाय प्रभावित भएका छन्। इरानका उपश्रम तथा सामाजिक सुरक्षा मन्त्री गुलाम होसेन मोहम्मदीका अनुसार यसले प्रत्यक्ष रूपमा करिब 10 लाख रोजगारी गुमाएको छ। साथै अप्रत्यक्ष प्रभावले थप 10 लाख मानिस बेरोजगार बनेको अनुमान गरिएको छ। समुद्री यातायात र आयातमा लगाएको अवरोधले पनि अर्थतन्त्रमा गम्भीर असर परेको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा उच्च रक्तचाप नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ, अपनाउनुहोस् यी 5 सरल उपाय। अस्वस्थ जीवनशैली र खानपानसँगै मान्छे स्वास्थ्यप्रति लापरवाह बन्दै गएको छ, जसले गर्दा शरीरलाई धेरै रोगहरूको जोखिम बढेको छ। रक्तचाप सामान्य देखिने तर गम्भीर शारीरिक समस्या हो। यसलाई धेरै गम्भीर शारीरिक र मानसिक समस्याहरूको प्रमुख कारण भनिन्छ। धेरैजसो मानिसहरूले यसको लक्षणहरू याद नै गर्दैनन्, जसले गर्दा यो धेरैको जीवनमा साइलेन्ट किलरको रूपमा अगाडि बढेको छ। नियन्त्रणमा राखिएन भने यसले हृदयघात, स्ट्रोक, मृगौला बिग्रने मात्र होइन, अन्य गम्भीर रोगहरू पनि निम्त्याउन सक्छ। तर समयमै परीक्षण र उपयुक्त उपायहरूद्वारा यसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। उच्च रक्तचापलाई व्यवस्था गर्नु खतरनाक छ, किनभने यसले बिस्तारै धमनीहरूलाई क्षति पुर्याउँछ, हृदयघात, स्ट्रोक र मृगौला सम्बन्धी समस्याहरूको जोखिम बढाउँछ। रक्तचाप नियन्त्रण गर्न अपनाउनुहोस् यी सरल 5वटा उपायहरू। समयमै औषधिको सेवन। औषधि कहिले नछोड्नुहोस्। आफ्नो डाक्टरले तोकेको खुराक र समय कडाइका साथ पालना गर्नुहोस्। सुरुमा एमोलोडिपाइन जस्ता औषधिहरू सामान्य हुन्छन्। औषधिसँगै जीवनशैली परिवर्तन आवश्यक छ। दैनिक रक्तचाप जाँच। घरमा वा स्वास्थ्य केन्द्रमा नियमित जाँच गराउनुहोस्। हरेक दिन बिहान र साँझ रक्तचाप नाप्नुहोस्। यसले तपाईँको अवस्था निगरानी गर्न मद्दत गर्छ र डाक्टरलाई पनि छिट्टै जानकारी मिल्दछ। अत्याधुनिक नुनको सेवनबाट बच्ने। प्रतिदिन नुनको सेवन 5 ग्राम 1 चम्चाभन्दा कम राख्नुहोस्। प्याकेटमा आउने खानेकुरा, अचार, चिप्स र बाहिरका खानेकुराहरू सकेसम्म कम गर्नुहोस्। नुनको सेवन कम गर्नाले रक्तचाप कम हुन्छ। पर्याप्त मात्रामा पानीको सेवन। दिनमा 8-10 गिलास पानी पिउनुहोस्। डिहाइड्रेसनले रक्तचापलाई असर गर्छ। पानीले शरीरबाट अतिरिक्त सोडियम बाहिर निकाल्न मद्दत गर्छ। नियमित व्यायाम गर्नुहोस्। दिनमा 30-40 मिनट छिटो छिटो हिँड्ने, साइकल चलाउने, योग गर्ने वा हल्का व्यायाम गर्ने गर्नुहोस्। यसले तौल नियन्त्रण गर्न र रक्तचाप कम गर्न मद्दत गर्छ। बताइएका उपाय बाहेक पनि तौल नियन्त्रण राख्न, धुमपान त्याग्ने, मदिरा सेवन सीमित गर्ने, फलफुल र तरकारीहरू बढी खाने र तनाव कम गर्न ध्यान र योग गर्ने लगायतका कुराहरू पनि विशेष ध्यान दिनुपर्छ। नियमित जाँच र जीवनशैली परिवर्तन गरी उच्च रक्तचाप सजिलै नियन्त्रण गर्न सकिन्छ। यदि रक्तचाप अनियन्त्रित छ भने तुरन्त चिकित्सकसँग परामर्श लिनुहोला। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।